Hello everyone, namaste, welcome back to my channel Health and Mom Vlog मा तपाईलाई welcome छ। हामी चाहिँ जान लाग्छौँ छोरीलाई स्कुल छोड्दै चतरा मामाहरूकोमा। फर्स्टमा चाहिँ हामी बजारतिर हल्का सपिङ गर्छौँ, माइजूहरूको लागि फ्रुट्सहरू, ब्याङ्क पनि जानेछ। त्यसपछि चाहिँ मामा घर जाने। हामी चाहिँ मामाहरूकोमा गएको छैन नि त, लगभग अरूतिर गइसक्यो, दुई तिन ठाउँ गएको छैन। अब हामी चाहिँ हिँडेको बुढाबुढी है त। म बाटोमा के के कस्तो छ तपाईँहरूलाई हल्का देखाउँछु। अनि जान लागेको बुढा र छोरी चाहिँ रेडी भइसक्यो, म पनि रेडी भइसकेँ। म चाहिँ क्याप पनि लाउने हो, चिसो हुन्छ। सो हामी चाहिँ गएको। Bye bye guys. Mummy यहाँ ल
अब खानु पऱ्यो नि लगेर, अब के गर्नु त अनि अब।
गएको ल मम्मी।
ल
चन्डे भन्दै थियो कोक बोक्नुपर्छ, अरू खानु हुँदैन भन्छ के।
अँ त्यही खानु अब।
ल हिँड हिँड।
खाना।
हुन्छ मम्मी। ड्याडीको प्रिन्सेस त प्रिन्सेस नै भइरहेछ ड्याडी आएपछि त। छोरी त ड्याडी आएपछि यति ड्याडीलाई दङ्गाउनु थालेको छ पुरै हो। आमामामा कहाँ जाने अब भनिदिनुहोस् ममालाई त।
हामी मामालाई भेटेर मामा माइजूलाई।
ल हिँड्न,
ल गएँ म।
ल मम्मी गएमा है। हामी चाहिँ यहाँ दिदीकोमा थुक्पा खानु लाग्छौँ, थुक्पा र चाउमिन खाएर जाने अब्बुसँग। मेरो अब्बु त धेरै पछि है, है जिरो खाँदै हुन्छ मेरो श्रीमान ज्यूले। दिदीको हो नि त यता मामाली घर रहेछ, दिदीको मामाली घर हो क्या।
यो
छोरी छोरी। ल हामी चाहिँ यहाँ थुक्पा र चाउमिन खान लागेको हब्बीसँग फर्स्ट टाइम बाहिर खाँदैछौँ होइन बुढा कि?
यस, फर्स्ट टाइम।
आज चाहिँ हामी चतरा जाने, सो मलाई थुक्पा खानु मन पऱ्यो यहाँ दिदीकोमा। मोटोवाला चाउमिन बुढा खाने होइन, खानुहोस् त बुढा।
हजुर।
चाहिँ डम्मै भरिएर अब जान लाग्यो। डम्म भएन डरो, डम्मै भयो। अनि बुढाबुढी चस्मा लगाएर हिँडेको हामी त हिँडेको हिँडेको भयो। अब चतरामा जाने। टाइम लाउँदैछ बुढाले ल्याइदिनु भएको चस्मा लगाएको। फेरि यहाँ त कस्तो आयो ल।
त्यो मास्क लगाएर पनि क्या त्यो बाफ नपस्ने क्या।
मेरो त्यो चस्मा अहिलेको त्यही हो त ड्याडी, अस्ति भर्खर बनाएँ नि त्यस्तो आएछ क्या अहिले। पहिला त यस्तो मास्क लगायो भने कस्तो गाह्रो हुने नि त, आफै आफै बिलिने क्या। बुढा र मेरो चाहिँ त्यो कपी जङ्गल लाग्यो। अब हामी त चतरा जाने बाटो जस्तो छ। पहिला त झन् कस्तो नराम्रो थियो अब बाटो। हामी कहाँ आइपुग्यो?
हामी यो पटनाली पुल, पटनाली चतरा।
हामी चाहिँ चतरा जाने पटनाली पुलमा आइपुग्यो। यहाँनिर चाहिँ हल्का मलाई कस्तो पहिलादेखि फोटो खिच्नु मन थियो क्या, राम्रो छ नि त यहाँनिर। सो एक दुईवटा फोटो खिचौँ अब।
ल ल गाडी आउँछ।
छिटो छिटो हेर्न यस्तो छ क्या। म चाहिँ एकदमै फोटो लभर, फोटो क्रेजी। डिस्टर्ब गर्दै यार बुढा बुढा मामाले जानु पर्दा ह्याप्पी छ धेरै पछि होइन।
एकदम।
ल जाऊँ बाबा, म टोपी लाउँछु अनि जाने हो। ल जाऊँ। मेरो चस्मा चाहिँ कस्तो देखिरहेछ। अब काकाको घर त्यही हो उयो,
बोलाएको छेउमा
त्यो झुप्रा यत्रो।
कहिले आएको?
अस्ति बसिरहेको थियो म दिदीहरूले भनेको बर्खा दिदीहरूले। त्यो चाहिँ नयाँ पुलै, हामी चतरा जाने बाटो। फेरि अर्को बस लाग्यो, यसले यस्तो धुलो उडाइदिन्छ।
हजुर
अनि खाना खाएर आउनुभएको?
हजुर माइजू खाएर।
खाएर आउने। के ल्याउनु अब?
हजुर
बिचरा अब दुःख गर्नु।
मामा एउटा मात्र, माइजूलाई त झन् केही पनि छैन।
पर्दैन हौ, केही नल्याउनु।
माइजू।
नमस्ते गर्नु मामा।
के ल्याउनु पर्छ त?
के के हो के के हो।
लगाइहाल्नु न यसो, घरमा बस्दा पनि लाउँदा हुन्छ।
भान्साको कमाइ त कति कति खाइयो नि।
होइन मामा, मोटे मोटे भान्जा घटेर मामा स्लिम भएर मामा जत्तिकै भइ।
जे पायो त्यो नखाने, त्यो भात र मासु चाहिँ खाने क्या, दाल धेरै चाहिने।
दाल र भात मात्रै के? दाल धेरै। हजुर सानोमा।
अघि जस्तो ढिलो भयो क्या, हिलो बसे जस्तो नमस्कार खान्थ्यो। अहिले चाहिँ त्यस्तो
अहिले त ठिकै खान्छ, तर गोलहरू खेल्नु हिँड्छ, कता कता डुल्छ, साथीहरू यत्तिकै ल्याउँछ भन्छ,
बिग्रियो के गर्नु, तल आउनु सक्दैन।
टेर्दैन, केही गर्दैन, मम्मीले सबै गरिदिनुपर्छ।
बाउलाई चाहिँ टेर्छ होइन मामा, माइजू बाउसँग चाहिँ डराउँछ।
अलिक डराउँछ।
अब बाउले पनि टेर्दैन, कलेज पढ्नु थाल्यो।
तन्नेरी भयो अब 16-17 वर्ष लाग्यो।
लाग्यो त अस्ति
कार्तिक 29 गते त्यसको बर्थडे।
29 गते बुढो भइसक्यो।
त्यसलाई मन पऱ्यो कि मन परेन हेरिहाल्नु।
खाजा हेर्नु पर्यो खै।
ए राम्रै छ, राम्रै छ त नि।
राम्रो छ केटीहरूले बोक्ने।
अँ राम्रो छ त।
राम्रो लाग्यो
अँ बिचरा भाइको कमाइ।
माइजूलाई सघाउनु है अब कि म आउनु?
म सघाइछु। म त अघि टिभीमा आएको नि।
ए
साँच्ची मामाको पहिला कान्छा मामाहरूको त्यो घर अहिले पनि छ हाटखोलामा कि?
त्यो घर छ त,
त्यो अघि आउँदा त एउटा त्यो कुन चाहिँ घर त पुरै खम्बा मात्र देखेको थियो त्यो।
यो बाटो छेउको।
खानुहोस् मजाले, खानु मम्मी खानु।
लु बस्नु बस्नु।
हस्
अलिअलि खानु
होइन मान्छे ठिकै छ जिउ।
खानु मामालोको खाना।
ओके चरम चरम खालको।
ल अहिले चाहिँ हामी चतरा मामाहरूको घरमा छौँ। यहाँ चाहिँ गाउँ टाइपको छ नि त, यस्तो दामी तोरी फुलेको छ। यहाँ मौरी पनि आएको छ।
खै आउनु नि भाइ, अलिअलि खाजा खाएर जानु।
माइजू तोरी अब उयो भएको हो, खानु हुँदैन हो।
हजुर खानु हुँदैन साग फुलिसक्यो त अब त।
अब यो साग हजुर। ए
कस्तो दुध लागेको है भाइ।
यो खाए त हुन्छ, खोलिदिउँ।
हालिरहेको छ।
बबिता दिदीले, हाम्रो बबिता दिदी नपुगेको ठाउँ कहाँ होला?
कान्ता उसको सासूले उयो लिएको रहेछ नि, कान्ताको बुढाले बोट 3 बजीतिर आयो भने हुन्छ नि।
हजुर हजुर दि हो हुन्छ दिदी, पछिल्लो तोरी हजुर।
हतपत खुल्दैन त्यो त। खाइस् खाजा?
होइन म अहिले खान्छु एकछिन,
भान्जाले त यति साग त खाइदिन्छ, कस्तो बेसी हजुर
तातो मिठो हुन्छ।
सविता दिदी जस्तै होला नि।
कति खान्छ पहिल्यैदेखि। सन्तोषी दिदी जतै छ क्या भाले पनि लोकलै दिदी कि गिराज।
अँ लोकल तिते पो राम्रो हुन्छ है।
ल बाँधिदिनु अब
सुली गना।
मुखमा पर क्या हो?
हुँदैन। ल माइजू बाई बाई, पछि आउनु तपाईँ पनि सक्नुभयो
ल ल बाई।
हुन्छ माइजू
भने।
हस् ल
ल।
ल ल बाई बाई।
ल भान्जा ल।
सन्चो दिदी धेरै दुई पैसा
ए पर्दैन हौ नानीहरूलाई।
खाजा खुवाउनु ल, धेरै पैसा।
ए ल ल होइन
मामा जानु पर्यो।
ल ल ल ल
हस् मामा, राम्रोसँग खानु, फ्रुट्सहरू अलिक टाइम टाइममा।
यो चाहिँ हाल्दिनँ ल है।
हुन्छ, अब जाने
यो कताबाट हेर्नु?
सन्चो सिद्धि पनि आउँदै गर्नुहुन्छ नि।
बेलामा आउनु भान्जा एकचोटि है।
ए हवस् मामा हुन्छ। हवस् हवस्।
ल हामी चाहिँ चतरामा मामाहरूकोदेखि हिँडेको घरतिर, फेरि पछि आउने मामाहरूले बोलाउनु भएको छ। ल हामी चाहिँ यहाँ ओभन हेर्न आएको छौँ है। हजुरले ओभन किनिदिने भन्दै हुनुहुन्छ नि त, खानाहरू तताउन सजिलो हुन्छ।
तर यो राम्रो छ।
कुनको अरे यो?
हुन्डाइको
हुँदै
20 लिटरको हो होइन, तताउनलाई
20 लिटर
अलिक सानो छ
मजाले
स्पेस धेरै नखाने रहेछ। ए राम्रो
तताउने चाहिँ 20 लिटरमै हुन्छ कि ठुलो साइज।
यो ब्रान्ड राम्रो हुन्छ है हुन्डाइको।
कोरियन
टिभीहरू पनि रहेछ नि त है।
ठिक्क रेन्जमा राम्रो छ।
हुन्छ कि लाने ड्याड?
लाने? राम्रो लाग्यो मलाई त अघिभन्दा।
हो
लिउँ न त, अब्बुले मलाई सजिलोको लागि किनिदिने अरे। लैजाउँ, लाने भने लगिहालौँ।
है,
ओके,
बढाउने घटाउने
हजुर ल्याउने मान्छे नै हजुरले सबै सिकाउँछ
ए डेलिभरी गरिदिन्छ तपाईँहरूले?
हजुर। कुन ठाउँमा हजुरको?
बिच गोठा 17 बिच गोठा
चोकमै हो।
मेरो बुढी।
Daddy thank you.
A
ड्याडीले oven पनि किनिदिनु भयो हाम्रो, अब भरे डेलिभरी गरिदिन्छ होइन
अँ
ड्याडो। हामीलाई त पुरा विदेशबाट आएको पो सोचिरहेको रहेछ।
कसले हौ?
तपाईँ त हो होइन,
अँ
म त होइन नि त।
कसले भन्यो?
उनीहरूले हौ बाहिरदेखि आउनुभयो हो भन्दै थियो क्या,
ए कुन चाहिँले?
त्यो काम गर्ने के को हो त्यो, तपाईँलाई देखाउने क्या ओभन
ए ए ए
टक्क।
है बुढी,
हजुर हजुर मेरो बुढा।
गर्ने हो आफूलाई मन परेको गर्ने, अरूलाई दुनियाँलाई देखाएर जरुरी छैन नि।
अलिअलि त हुन्छ होला। टक्कहरू खै तपाईँको
तिम्रो बर्बरीको छ, रेबेनको छैन।
यस्तो छैन? ल अलिकति आउनु बुढा, हामी कहाँ गएर आयो?
हामी मामौला गयौँ, त्यहाँदेखि बजार गयौँ,
अनि बजारमा के किनिदियो मलाई?
माइक्रोवेभ
thank you बुढा, thank you. हामी चाहिँ आइपुगेको, छोरीलाई पनि लिएर आएन। हामी सेम सेम झन् सर्ट, मेरो चाहिँ पुरानो, ड्याडीको चाहिँ नयाँ होला।
पुरानै हो, नयाँ हो, पुरानो
एभ्रिथिङ नयाँ पो छ त, यहाँ हेर्नु न अलिकति आउनु न। एभ्रिथिङ नयाँ पो छ त मेरो बुढाको, कति राम्रो राम्रो।
हो छैन हौ, तिम्रो छैन भने मेरो। अब फेरि नभेट्ला नि फेरि।
न म त बेचेर खाइदिन्छु तपाईँको कार्ड, आइडी बेचेर खाइदिन्छु, आइडी बेचेर खाइदिन्छु मान्छेको।
त्यहाँदेखि त फेरि उयो हो यसरी कार्ड हाल्ने न पिन हाल्नु त उयो नि फेरि।
के पैसा? अब चाहिँ लुगा चेन्ज गरेर मम्मीहरूलाई खाना बनाइदिने खाजा गाइजहरू। अब यो के गर्नु?
धुनु नि यो सबै धुनु, धुलै धुलो छ,
तपाईँको? ए मेरो व्हाइट कलरको त फाल्टै धुन्छ यो, मैला हुन्छ।
फाल्दै राख न त।
ल अब म चाहिँ मम्मीहरूलाई खाजा फर्स्टमा बनाएर आज चाहिँ खाना बनाउनु छ।
म त मैला पो हाल्नु
मामालादेखि पनि के लिएको छौँ हामीले बाबा? तोरीको साग।
तोरीको साग भाले, मामाले भान्जालाई भात राखिदिनु भएको छ भाले।
मामालादेखि भाले, मामा के अरे मासु पनि यस्तो चरी चरी बनाइदिन्छु। अनि तोरीको साग साथीहरू म तपाईँहरूलाई पनि देखाउँछु मेरो बुढाको लागि मैले कति धेरै माया गर्छु मेरो अब्बुलाई आमा है।
लु यो पुछा त्यसको।
अब्बु किन नहेरेको, किन नहेरेको मेरो भ्लगमा?
एकदम त्यो त एकदम। लु छिटो न, यो
मिल्दैन के गर्ने?
त्यो पुछ क्या त्यो
यो के लिएको?
माइक्रोवेभ।
वाह वाह, अब चाहिँ सजिलो हुने भयो है। मम्मीले आउँछ आउँदैन?
तिमी एक्साइटेड एक्साइटेड भएर त्यहीँ छोड्नु लाग्यो त त्यो रिक्सा
अघि के त होला होइन? लक्ष्मी रोयल 117।
त्यही हो।
अब यो त अहिले नकिन्ने हो
के
के गर्नु त
यसो पो राख्नु होला।
कसरी? यस
तर उता कन्ट्रोल उता भयो।
भइहाल्छ त, हात छिरिहाल्छ। अन गर्ने त ट्राई पनि मारिदिउँ। लोकल कुखुराको झोल
खोइ तताउने
पहिला गर्नु, अन गर्नु।
अन भयो त।
अनि कसरी हो
यो मिलाउनु पर्छ, यो घुम्नुपर्छ, यो यसरी घुम्छ होइन चक्का।
यो त? तलको त राम्रो घुमेकै थिएन त्यो अघि हेऱ्यो नि हामी हिमालयको
यो त अब अन भएपछि घुम्छ क्या।
यसमै। अनि त्यहाँ टाइमर पर्दैन हौ। हामीले चाहिँ मिट पकाउँदैछ। कति मिनट्सको राख्ने?
माइक्रोवेभ
10-5 मिनटमा पनि तातिन्छ होला त कि कति मिनट?
1 मिनट के हो? P1 10 10
के भनेको थियो? 10 मिनट
होइन सेकेन्ड होला हौ यो।
80
हो है,
आएन र माथिको होला हौ।
त्यो चाहिँ मिनट होला क्या, 5 मिनटमा लाउनु त, 5 मिनट अन गरिदिनु त। ए माथिकै जस्तो रहेछ, हल्लिन थाल्यो, ल घुम्न थाल्यो। डर यसको कभर पनि बनाउनुपर्छ, कभर
कस्तो छ?
कभर चाहिन्छ नि त, यो पुरै मैला पो हुन्छ त, यहाँ सिलाउन पनि मिल्छ, किन्नु पनि मिल्छ। Thank you Abu, thank you,
Okay. यहाँ मेरो
thank you.
Happy.
Yes. अब चाहिँ यहाँ खाना ततिन्छ है ममको लागि, स्पेसल्ली चाहिँ ममलाई तातो तातो होइन। भयो डन डन।
यसमा त्यो विङ्सहरू तताउनु,
विङ्सहरू तताउनु, केएफसीहरू है
मोमो।
छुनु हुँदैन त। आजको तरकारी मासु चाहिँ यस्तो भएको छ। अब अलिकति यति खाने अनि साग हालेर खाने बुढाहरूसँग मजाले सुँगुरको मासु। अनि हाम्रो यहाँ आज चाहिँ हामीले चतराबाट ल्याएर आएको यो साग चाहिँ अब्बुको फेभरेट साग। मलाई पनि यो तोरीको साग चाहिँ एकदमै मिठो लाग्छ, बनाउनु लाग्छ है त। हजुर अच्छा पख्नु न। ल हाम्रो साग र मासु चाहिँ रेडी हुँदैछ।
त्यहाँदेखि त्यो जिन्समा नै गएको 550 छ तपाईँको पुरा।
यो के छ भन्नु छ भने नि, अब
हजुर।
बाहिर जानु लाग्नु।
अब हामी।
लुगा झोलाउनु बस्छ।
यो के अब के लाली पनि पातिरहनेको, के सिसिया पनि पातिरहनेको, अन्त हो के छेउमा तब
दोना न अनि नानी त्यो तसरी मिरी थल त नि खोची म अन्न उको पापुसानी किराकना दिई पनि पारेको नि।
अन्त
अझै पनि सर्टहरू यहाँ छ हाम्रो। र कसलाई दिने?
नछ दाजुलाई
नसा दाजु पनि आइपुग्नु भएछ। हाम्रो यो टाटनको सर्ट चाहिँ विन्टरमा यस्तो दामी हुन्छ, हामी पनि कतिवटा लाउँदैछौँ नि त बुढाबुढीकै ड्याडी, यस्तो दामी हुन्छ क्या। यो लगाएपछि त अरू लुगा लाउनै मन नपर्ने। अझ म गर्छु। अनि यहाँ पनि छ हाम्रो, अलिअलि दिनु बाँकी छ। सो बुढाले यहाँ रेडी बनाउँदै त्यहाँ झोला छ र बुढा।
यहाँ हेरेको कति हो?
मेरो लौरे दाइले चाहिँ अब दिन राख्नु भएको छ।
केही छैन यो एउटा
अन्त के हो कान्छा?
यसो सर्ट जाडोमा लाउने।
है
दाइलाई त बेस भयो ल दाइ, भएन
के हुनुपर्छ त कान्छा कान्छी? अब
हजुर
विदेश गएको छ भन्नु एउटा नाउँ मात्रै हो नि।
झोला ल्याइदिनु।
उहिलेको जस्तो जमाना छैन। उहिले अब आफूले त कारोबार गरिएन, त्यसरी किनेको भएर अब पहाडमा त अब हुने खानेकोले त सुन लाउँथ्यो नि, नहुनेको त के
अब त्यो यसो ठाक्रा ठुलो घुमाउने ठाक्रालाई अब त्यो त धनी अरे, केटी हेर्नु जाँदा पनि त्यसरी अरे भन्छ।
धनी।
मैले चाहिँ 4000 देखि भेटेको छु।
ए हजुर,
अनि त्यसले गर्दाखेरि कुरा गर्नु भने सबै कुरो मिठो हुन्छ, सजिलो हुन्छ।
हामीले चाहिँ 9-10 हजार होला है कि कसरी सुने।
हजुर
त्यो विदेशमा जानेले कसरी दुःख गरेको छ त्यो कसले बुझ्छ, त्यो कसले देख्छ, खाइ नखाई।
कसले बुझ्छ र अनि? अन्त त्यसरी नानी तिर्नु नसकेर हामी त पछिसम्म दिएको मूल
हजुर
बाँकीमा
डाँडाको त्यो मितामा,
काकाले पनि त्यस्तै गरेको अरे अहिले काकाले पनि म
अन्त
त्यो मितामा हाम्रो सासूको मिति नि। अनि त्यहाँदेखि सुँगुर लिएको थियो होइन, यत्रो सुँगुर, त्यहाँदेखि त्यो अर्को पकल बन्दुममा हाले सुँगुरै उता उपदेखि।
हजुर
र
अलिक हेभी भयो मेरो कपाल कति यहाँ हेर्नु।
मम्मीको
तिम्रो पनि होला।
के काम गर्नुभयो बेबे?
लुगाहरू कसले सुकाइदिए?
हेर्नु न, म एकछिन दोकान गएर आएको गाइजहरू, मेरो बुढाले एकछिन कहीँ जानु दिँदैन। हेर्नुहोस् त कस्तो नटी भएको छ हङकङ गएर। अब चाहिँ लखर लखर हिँड्छ।
मलाई पनि दिएको छैन नि त त्यो बदला।
गाइज हेर्नुहोस् त, ज्ञानी मान्छे ब्याड भइसक्यो, ब्याड बोय भइसक्यो, ब्याडम्यान।
कान कोटेर त साँच्ची हिजो कसो कडा कडा गर्दै राति निन्द्रामा।
नाइ नो नो नो, मलाई किन कराई? सरी भन, सरी भन, सरी भन्नुहोस्, सरी भन्नुहोस्, सरी भन्नुहोस्, I love you.
नटेर्ने हो मलाई, नटेरे क्या हो। खाना खाएर जानु हिँडिहाल्यो भनेको त कता कता हराइराख्दो रहेछ।
कता कता हरायो भन्नुहोस् त, म कहाँ गएँ भन्नुहोस् त,
अनि अहिले भात खाने बेला भएन।
कहाँ गएको भन्नुहोस् त। अलिकति चिसो कोका कोला खानु गाइज हेर्नु त, कोका कोला खानु पनि दिँदैन, बियर खाने बुढी भयो भने के हुन्थ्यो होला गाइज।
गाइज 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 त्यति मात्र भन्नु आउँछ। अलिक बोल्नु सिक्नु भने ब्लगर भएपछि
म बोल्दिनँ, धेरै बोल्यो भन्छ बोल्दा पनि। गाइज मलाई चिसोको खानु जानु पनि दिएन मेरो बुढाले। गाइज
त्यति मात्र आउँछ, अरू आउँदैन।
के बोल्नु? कस्तो भयो रे, म चेन्ज भयो रे केमा?
अति अल्छी भएको छ भातहरू खाना कुकिङमा।
कुकिङमा? अब कोही थिएन नि त खाने मान्छे, त्यही भएर नबनाउने बानी भएछ। प्लिज सरी, त्यसको लागि माफ पाऊँ। म अब मन्दिर गएर दामी दामी बनाइदिन्छु। हस् हस्।
छिटो गर न खाना गएर।
नो, म त तपाईँसँगै बस्ने हो तासेर। हामी चाहिँ सचिन छोराहरूकोमा जाँदैछौँ। हामीलाई एकछिन बोलाउनु भएको छ। सो मेरो बुढाले वेट गरिराख्नु भएको छ। मेरो बुढा हतारिसक्यो, खाना नपाएर भोकाइसक्यो होला गाइस। मेरो बुढा रिसाइसक्यो। मेरो बुढा कस्तो ज्ञानी थियो, अहिले ब्याड हुन थालिसक्यो।
ब्याड होइन कि तिमीलाई चाहिँ अलिक धेरै माया भएर ऊ भएको क्या।
होइन, एक हप्तामा चेन्ज भइसक्यो गाइजहरू यो मान्छे। यो मान्छेलाई म
अनि त्यहाँ त फेरि होइन, अब खानु चाहिँ मन परेको छैन, त्यो कराले क्या, अब त्यो खा भनेपछि खा खा, तर त्यसरी पनि होइन नि त नानीहरूलाई
हजुर
thank you बुहारी, बुहारीहरूलाई धन्यवाद।
लु छ्याहौ छ्याहौ, त्यसो नभन्नु न। लु काकीलाई पनि लु भाइ यो
सचिन छोरा र दिदीलाई पनि धन्यवाद।
मलाई पनि ल्याउनु लु, तपाईँहरू पनि आउनु
तपाईँलाई।
बुहारी आउनै
कुर्सी लिएर।
अलिकति
खोइ त अर्को चाहिँ बियर ग्लास।
बुहारी तपाईँहरू पनि आउनु है। खोइ हाम्रो बुहारी, बुहारी आउनु, हाम्रो हिरो।
लु हजुरहरू पनि आउनुहोस्, बोजूलाई दिए
अर्को नि बियर ग्लास।
होइन,
होइन भाइ पनि लिनुपर्छ, धेर नलिनु, यही लिमिट। लु काका ल है,
एक गिलास खाऊ न त अब
बुहारी
लु
काकासँग, मन धेरै भयो कि खानु छोडेको।
ग्लास, बियर ग्लास बाबालाई
ल बुहारी
लु आउनुहोस् त।
केही छैन है, अहिले भरे साह्रो दाल भात खानुपर्छ।
ठाउँ छैन है।
यति यति ठुलो है।
Thank you बुहारी र छोरा दिदीहरूलाई धन्यवाद। हाम्रो बुहारी कहाँ जानुभयो?